2082 साल असोज 7 गते। सबैभन्दा पहिला त दसैँ लाग्यो, तपाईहरुलाई दसैँको शुभकामना, धन्यवाद। र अर्को कुरा, आजको जुन हाम्रो केन्द्रीय समितिको बैठक, यो राजनैतिक परिवर्तन पश्चातको प्रथम महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक बिहान 8 बजेदेखि हामी बसिराखेको छौँ। बैठकका अझै प्रस्तावित दुई तीनवटा एजेन्डामा छलफल हुन बाँकी नै छ, तर तपाईहरू बिहानदेखि कुरिरहनु भएको छ भनेर अहिलेसम्मको ब्रिफमा हामीले के के छलफल भयो, हामी बीच कस्तो कस्तो निष्कर्षहरूमा हामी पुगेका छौँ भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउनको लागि अहिले आएका छौँ। र त्यस पश्चात सम्भवतः अझै 2 घन्टा लाग्ला बाँकी एजेन्डाहरूमा छलफल गर्नको लागि। 2 घन्टा पश्चात फेरि पनि आउनेछौँ, तर अहिलेसम्मको अपडेटको लागि हामी आएका हौँ। आजको बैठक सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले अहिलेको राजनैतिक घटनाक्रम के कस्तो छ, यसमा हाम्रो बुझाइ कस्तो रहेको छ, यसलाई हामीले कसरी हेरेका छौँ भन्ने कुरा उहाँले सामान्यतया यो हाम्रो निरन्तर अभ्यास पनि हो, जहिले पनि समसामयिक राजनीतिक घटनाक्रमको बारेमा उहाँले सम्पूर्ण पार्टीलाई आफ्नो बुझाइ जानकारी गराउने गर्नुहुन्छ। त्यही अभ्यास आज पनि हामीले निरन्तर गऱ्यौँ। आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन, तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ, हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो। 100% सबै परिवारको सदस्य त विचारमा, राजनीतिक विचारमा एक ठाउँमा नभएको बेलामा होइन, पुस्ता पुस्ता चाहिँ फरक फरक राजनीतिक विचारमा भइराखेको बेलामा स्वाभाविक रूपमा केही पालिकाबाट, केही वडाबाट, केही जिल्लाबाट त्यस्तो धारणा आउनु स्वाभाविक हो र प्रदेश सभापतिहरूले त्यो धारणाहरू यहाँ आएर केन्द्रीय कमिटीमा सुनाउनु पर्ने उहाँहरूको धर्म हो, त्यो कर्तव्य हो। तर त्यसैलाई आधार मानेर जुन शीर्षकहरू, जुन हेडलाइन्सहरू आयो त्यो प्रति हाम्रो आपत्ति छ, तर त्यसलाई हामीले खण्डन गरेर फेसबुकमा ट्विटमा लेखेर भन्दा पनि स्वयं सभापतिज्यूहरूले नै त्यसलाई व्याख्या गर्नुहुन्छ भनेर उहाँहरूको उपस्थिति हो। पहिला म केही तपाईँहरूलाई अहिलेसम्मको के के भयो छलफलमा भन्दै थिएँ, त्यो टुङ्ग्याउँछु। त्यसपछि के प्रश्न छ होला, सुमनाजीसँग सम्बन्धित प्रश्न छ होला, मेरो बारेमा आएको केही भिडियोहरूसँग सम्बन्धित छ होला, त्यसमा चर्चा गरौँला, स्पष्ट पारौँला र त्यसपछि उहाँहरूको कुरा र नखु वा अहिले कानुनी प्रक्रियागत रूपमा सभापतिको कानुनी प्रक्रिया कुन ठाउँमा छ भनेर सभापतिज्यूको सचिवालयको नेतृत्व पनि गरिरहनु भएको र पार्टीको सहप्रवक्ता पनि रहनु भएको प्रतिभा रावलज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहोला। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि अघि डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बुझाइ सबै चिज राख्नु भएपछि हामी एउटा निष्कर्षमा केमा पुगेको छौँ भने यो जुन परिवर्तन भएको छ, यो परिवर्तन तपाईँहरूले 2079 सालको हाम्रो पार्टीको बाचापत्र हेर्नुभएमा त्यसमा धेरैवटा मुद्दा मिल्छ। यो अरू पार्टीहरूको लागि 34 वर्षदेखि एक किसिमको राजनीतिक अवसरहरूलाई दुरुपयोग गरिरहनु भएकोहरूको लागि त्यो विमतिको बुँदाहरू थियो होला, तर जेनजीले आज आएर सडकमा उठाउनु भएको मुद्दाहरू कतिवटा हाम्रो मुद्दा बाचापत्रदेखि नै थियो। आजभन्दा 39 महिना अगाडिदेखि नै हाम्रो मुद्दा हो त्यो। त्यसैले गर्दाखेरि हामीले नैतिक रूपमा एकबद्धता पनि जनाएको थियौँ। पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ।
तपाईहरू सहभागी हुनुस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेन–जी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेन–जी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दाबी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईहरूको संरक्षण, तपाईहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन। तर हाम्रो केही आउँदै गर्दा केही व्यक्तिले, जस्तै काभ्रे पलाञ्चोकमा दुईजनाले नगर र जिल्लाको पदाधिकारीले आफै स्वतः आफैले राजीनामा दिनुभयो कि मलाई अब मैले गर्दा मेरो तस्बिर कतै देखियो भने मैले गर्दा पार्टीलाई नोक्सानी नपुगोस् भनेर त्यस्तो आत्मालोचना गर्नुभयो र उहाँले पार्टीले वा राज्य संयन्त्रले गठन गरेको जुन छानबिन छ त्यसबाट निर्णय आए पश्चात म फेरि राजनीतिक रूपमा आफ्नो अर्को निर्णय लिनेछौँ भनेर उहाँले भन्नुभयो। पोखरामा केही घटनाक्रममा केही साथीहरूको तस्बिर भिडियोहरू आयो। हामीले एक किसिमको सैद्धान्तिक निर्णय केन्द्रले गरेको आधारमा कास्की जिल्ला समितिले आफै दुईजना वडा सभापतिहरूलाई कारवाही गर्नुभयो। त्यसमा उहाँहरूले आफै त्यो अनुशासनको अभ्यास गर्नुभयो, केन्द्रले कुनै दबाब दिएको थिएन। तर तस्बिर आइसक्यो, प्रमाणित भइसक्यो, भिडियो आइसक्यो र त्यो सबै प्रमाणसहित समाचार पनि आइसक्दा अरू पार्टीहरूले आफ्नो कार्यकर्ताको संरक्षण र अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुहोस् नगर्नुहोस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु। अब त के डर लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि, त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकेलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई पत्याइदिने, त्यो 3 सेकेन्डको आवाज पनि नसुनिकन पत्याइदिने समाज देखेर चाहिँ म एक दिन त त्यो समाजको लागि म राजनीति गर्दैछु जसले गलत भिडियोलाई त्यसरी लिएर पत्याएर होइन, मेरो बुवाले कमेन्ट हेर्देला कि भनेर डर लाग्ने, मेरो छोराले कमेन्ट पढ्देला कि भनेर डर लाग्ने जस्तो कमेन्ट होइन।
त्यो आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो, कि नलाउनुहोस् है, आगो नलगाउनुहोस् भनेर रोक्न जाने मेरो कर्तव्य होइन। र त्यसमा मेरो पार्टी सभापति 200 मिटर टाढा हुनुहुन्छ, त्यो अभियोग त लाग्छ हामीलाई भन्ने त्यो डर पनि छ कि तिम्रो पार्टी सभापतिलाई स्वागत गर्न आएको जमातले लगायो भन्ने डरले गर्दाखेरि पनि गएको म रोक्नलाई। र त्यो रोक्दै गर्दा एउटा रातो टी सर्टको मान्छे देख्नुहुन्छ त्यो 3 सेकेन्डमै, उहाँले मलाई तपाईँ जानुहोस् नत्र तपाईँलाई यहाँ हातपात गर्छ, कुट्छ। धेरैजनाले जनता भन्नुभयो, तर मैले पछि त्यो भिडको रूपमा बुझेँ जसको विवेक हुँदैन। त्यसैले मलाई पनि आक्रमण हुनसक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाइको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ, त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु, होइन। र म भन्दै थिएँ अघिकै कुरा कि अब के दाह संस्कारमा नजाने हामी, कि तिमीले नै मारेको भन्देला, छिमेकीका आगो लाग्दै गर्दा नजाने किनकि तिमीले नै लगाएको भन्देला, दुर्घटना सडकमा हुँदै गर्दाखेरि बचाउन नजाने किनकि तैँले नै दुर्घटना गरिस् भन्देला, किनकि आगो निभाउन जाँदाखेरि त तैँले लगाइस् भन्ने समाज त छ नि त यहाँ। र त्यसलाई पत्याउने अपराधी मानसिकताको केही व्यक्तिहरूले पोस्ट गरे, केही व्यक्तिहरूले आफ्नो नेता समाजमा अनुहार देखाउने लायकको छैन, घर जलेको छ त्यसैले यसैलाई गाली गरौँ भनेर भडास पोख्ने ठाउँ पनि पाए, त्यो पनि बुझ्छौँ। तर यो कुरामा चाहिँ म फेरि यो मेरो सफाई तपाईँहरूको अगाडि, तर यो सफाईले आवश्यक छानबिन चाहिँ रोकिनु हुँदैन, छानबिन होस्। जुन न्यायिक छानबिन समिति गठन भएको छ, मैले पुलिसलाई पनि निवेदन दिइसकेँ आफै, होइन, मैले आफै त्यो लिङ्क पठाएर त्यो व्यक्तिको नाम पनि राखेर, अनि पुलिसले अब यो बाहिर बस्छ, हामीले कारवाही गर्न त सक्दैनौँ तर छानबिन चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। मैले आफै साइबरमा निवेदन पठाएँ, यसको छानबिन गरिदिनुहोस् है भनेर। मैले आफै प्रहरीमा एउटा एसएसपीको नेतृत्वमा यो सबै प्रमाणहरू सङ्कलन गर्ने टिम गठन भएछ, मैले आफै फोन गरेर भने, होइन, यसको तपाईँले छानबिन गरिदिनुहोस् है भनेर, किनकि त्यो क्लियरेन्स त मलाई पनि चाहिन्छ। मैले यहाँ यो कुरा टुङ्ग्याएँ। अर्को सुमनाजीको बारेमा हाम्रो आज छलफल पनि भयो। सुमनाजी लगायत अहिले 3 जना केन्द्रीय सदस्य, पूर्व हाम्रो महामन्त्री लगायत सबैको बारेमा हामीले अलि आंशिक छलफल गऱ्यौँ। सुमनाजीको विषयमा अलि केन्द्रित भयौँ र उहाँले पार्टीलाई अहिलेसम्म स्थापनाकालको केही 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो पार्टीमा, र अहिलेसम्म जुन किसिमको योगदान गर्नुभयो त्योप्रति सम्मान छ। मान्छे छोडेर गयो, उसको कुरा काट्नुपर्छ, उसलाई नराम्रो भन्नुपर्छ भन्ने त्यो संस्कार हामी राख्दैनौँ। इभन मुकुल ढकालले स्थापनाकालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणको लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ। तर यात्रा त्यो ठाउँमा टुङ्गिन्छ जब व्यवहारहरू फरक हुन थाल्छन्, अपेक्षाहरू मिल्दैन, होइन। त्यस्तै सुमनाजीको केही अपेक्षाहरू थियो, केही अभ्यासहरू थियो, त्यसमा कतिपय केसमा हामीले पहिलादेखि केही अभ्यासहरू गऱ्यौँ पनि उहाँको अपेक्षा अनुसार, तर सबै अभ्यासहरू, त्यो अपेक्षाहरू सबै सम्बोधन गर्न नसक्ने अवस्था भयो र उहाँले आफ्नो निर्णय लिनुभयो। आफ्नो निर्णय लिन उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसपछि कुनै मेरो नकारात्मक टिप्पणी छैन। आज केन्द्रीय सदस्यको केन्द्रीय समिति बैठकमा अब यतिजना सभापतिज्यू प्रदेशको हुनुहुन्छ, सहप्रवक्ता हुनुहुन्छ, हामी कसैले पनि नकारात्मक टिप्पणी गरेको छैनौँ उहाँको बारेमा। उहाँले जति योगदान गर्नुभयो, जति उहाँको त्यो इन्टरनेसनल युनिभर्सिटीको एक्सपर्टिज, बस्टन कन्सल्टिङ ग्रुपको काम, मन्त्रालयमा आउँदै गर्दाखेरि शिक्षा क्षेत्रलाई दलीयकरण विहीन बनाउने प्रयास, यो सबैप्रति सम्मान छ। त्यो सबैप्रति सैद्धान्तिक समर्थन पनि थियो, तब त हामीले साथ दिइराखेको थियौँ, नेतृत्वले अवसर दिइराख्नु भएको थियो। अब आज उहाँ पार्टी छोडेर अर्को ठाउँ जाँदै गर्दा एउटा कुरा दुःख लागेको छ कि सहयात्रा टुङ्गिएको छ। अर्को कुरा खुसी मान्ने ठाउँ कहाँ बाँकी छ भने उहाँ अर्को देश जानुभएको होइन, यही देशमा कन्ट्रिब्युसन गर्नलाई बस्नु भएको छ र उहाँले एजेन्डा छोडेको छैन मैले भनेर विभिन्न टेलिभिजन च्यानलमा पनि बोल्नु भएको छ। यही देशमा बस्नुहुन्छ, यही एजेन्डाको समर्थनमा काम गर्नुहुन्छ। उहाँको अहिलेसम्म गर्नुभएको योगदान, उहाँबाट केही कुरा हामीले सिक्न पनि पायौँ। म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टको असाइनमेन्टहरूको सिरियसनेस, त्यो कुराहरू मलाई पहिला नआएको कुरा उहाँबाट व्यक्तिगत रूपमा मैले सिकेको कुराहरू हो। र केही सहयात्रा रह्यो जसप्रति गर्व छ, कतै पनि मलाई ग्लानी छैन कि त्यो व्यक्तिसँग हामीले काम गर्नु परेको थियो भनेर, काम गर्न पायौँ भनेर गर्व छ। उहाँको आगामी यात्राको लागि शुभकामना। पार्टीमा केही साथीहरूको आवाज कि उहाँसँग फेरि संवाद गर्ने कि कार्यदल बनाएर फेरि उहाँलाई फर्काउने बाटो बनाउने हो कि भनेर उहाँको तर्फबाट पनि ठाउँ राख्नु भएको छ। त्यो एजेन्डा म अझै पनि बोक्छु भनेर। त्यो अब भविष्यले कस्तो कस्तो समय सन्दर्भ सृजना गर्ला त्यतातिर हामी पक्कै पनि छलफल गर्ने नै छौँ। अब तपाईँहरूको सम्भवतः हुनसक्छ विषय र हामीले त्यसलाई क्लियर गर्नुपर्ने पर्ने सभापतिज्यूको अहिलेको मुद्दाको अवस्था कहाँ छ, कुन अवस्थामा छ, के हुँदैछ, आगामी प्रक्रियाहरू कस्तो छ र त्यो दिन हामीलाई कति बजे खबर आएको थियो, हामीलाई पत्र आएको थियो कि थिएन, पत्रको बारेमा प्रश्न हुनसक्छ होइन। त्यहाँ केरिएको थियो, धेरैजनाले केरिएको देख्नुभयो, तर केरिएको ठाउँमा फेरि स्ट्याम्प र हस्ताक्षर देख्नु भएन। केरिएको ठाउँमा स्ट्याम्प र हस्ताक्षर भन्नुको मतलब त्यो केरिएको ओनरसिप हो नि त होइन। यो सबै बारेमा पार्टीको सहप्रवक्ता तथा पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सचिवालयको नेतृत्वमा रहनुभएको प्रतिभा रावलज्यूले केही स्पष्ट पार्नुहुनेछ। त्यसपछि अहिले नेतृत्वको बारेमा, पार्टी सभापतिज्यूको नेतृत्वको अपनत्वको बारेमा, त्यसको स्वीकारोक्तिको बारेमा विभिन्न च्यानलहरूमा, सामाजिक सञ्जालमा विभिन्न प्रसङ्गहरू, प्रश्नहरू, केही समाचारहरू पनि आएको छ। त्यसमा विमति हामीले अघि नै जनाइसक्यौँ, त्यसमा विमति जनाइसक्यौँ। तर पनि त्यसमा थप स्पष्टता प्रदेश वाइज लुम्बिनी प्रदेशबाट हुनुहुन्छ, कोशी प्रदेशबाट हुनुहुन्छ, मधेस प्रदेशबाट हुनुहुन्छ, बागमती प्रदेशबाट हुनुहुन्छ र उहाँ सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ। उहाँ सबैजना प्रदेश सभापति हुनुहुन्छ, एकजना कार्यवाहक सभापति हुनुहुन्छ। त्यसैले त्यो तपाईँहरूले त आफै नेतृत्वप्रतिको स्वीकारोक्ति र अपनत्व र आगामी कदममा कस्तो सहकार्यहरू के छ भन्ने बारेमा तपाईँहरू आफै त्यो स्पष्टताको लागि आफै प्रश्न राख्न सक्नुहुन्छ।